Start.
Hello guys, welcome to my vlog. This is me, Amrit Vishwakarma aka Jerry. आज चाहिँ हामी after many months here we are at Extra Tech Oval Cricket Stadium, which is located in Tilottama municipality. I think last time I visited was probably 1 years before. Now I want to show the recent updates, recent development here, what happens in the last 1 year. So I'm really surprised to see this kind of floodlight you can see here. यहाँ देख्न सक्नुहुन्छ बिल्डिङ्सहरू। बिल्डिङ्सहरू यहाँ फ्लड लाइट्स एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 5 flood lights have been already installed. यहाँ देख्न सक्नुहुन्छ। प्लिज कम। मैले काट्नु त खै कस्ता हेर्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन। Here I want to show the whole views of Extra Tech Cricket Oval Stadium. You can see the guys flood lights. काठमाडौँमा भन्दा पनि यहाँ चाँडो फ्लड लाइट्सहरू इन्स्टल भइसकेको छ। रातिमा आउन पाए झनै बवाल देखिन्थ्यो होला। If there are any sports, any tournaments, then I probably come to see here. You can see it guys, Extra Tech Oval Cricket Stadium. I'm gonna zoom it. You can see I am just walking around the Extra Tech Oval Cricket Stadium. पहाडीको चाहिँ बिल्डिङ हो, त्यो बिल्डिङ बनिसकेको छ, बिल्डिङको अगाडि प्यारापिटहरू जोइन भइसकेको छ। अनि I will show you the whole view. I wish यहाँ चाँडोभन्दा चाँडो इन्टरनेसनल प्लेयर्सहरू खेल्न, यो एनपिएलको पनि यहाँ हुनपर्ने हो, किनकि I think एनपिएलको लागि पनि यो ग्राउन्ड एकदम राम्रो छ जस्तो लाग्छ मलाई। एकदमै बिहान पाखा घाम आइरह। एनपिएलको पनि please Paras Khadka conduct some few games here in Lumbini. यस्तो खुसी लाग्ने कि आफ्नो ठाउँमा होइन, आफ्नो ठाउँमा यस्तो भएको देख्दाखेरि, यस्तो डेभलपमेन्ट प्रोजेक्टहरू भएको देख्दाखेरि I think it makes my heart flattered. राम्रो लाग्छ होइन यस्तो डेभलपमेन्टहरू भएको देख्दा। A big and massive respect to हाम्रो विनोद कुमार दाई। यो चाहिँ मैले सबैलाई भन्छु, सबै भ्युवर्सहरूलाई भन्न चाहन्छु होइन, यो चाहिँ पर्सनल फन्डिङमा, I think personal इन्भेस्टमेन्टमा भएको प्रोजेक्ट हो। यसमा कुनै पनि गभर्मेन्ट असिस्टेन्स छैन, कुनै पनि गभर्मेन्ट हुन्छ नि सब्सिडिजहरू गभर्मेन्टले प्रोभाइड गरेको छैन। यो कम्प्लिटली हाम्रो विनोद कुमार दाईको आफ्नो पर्सनल लगानीमा बनेको ग्राउन्ड हो यो। सो I think त्यही भएर पनि काम चाँडो भएको होला। यहाँ हेर्न सक्नुहुन्छ। So guys, I am standing in front of flood lights. यहाँ देख्न सक्नुहुन्छ flood lights, zooming, front camera zoom हुँदैन, देख्न सक्नुहुन्छ। त्यो पहाडीको चाहिँ बिल्डिङ हो, यो चाहिँ ग्राउन्ड हो। यो ग्राउन्डको एरिया कति छ I think म लास्ट टाइम आउँदा पनि एउटा एनपिएलको ओनरसित आएको थिएँ, हाम्रो धीरेन्द्र सरसित आएको थिएँ, अनि he was saying like यो टियु भन्दा नि यो ग्राउन्ड ठुलो छ भनिरहनु भएको थियो। अनि I think मलाई पनि त्यही लाग्छ, टियुको ग्राउन्ड भन्दा पनि ठुलो छ यो ग्राउन्ड। यस्तो मोबाइल छ मलाई होइन, एकदमै दामी राम्रो लाग्छ कि यो ग्राउन्ड टियुको भन्दा नि, किनकि यहाँ अब त्यहाँ पहाडी देख्न सक्नुहुन्छ, त्यहाँ बिल्डिङ रेडी भइसकेको छ, प्याराफिट्सहरू। सिमिलरली त्यहाँ चाहिँ प्र्याक्टिसिङ उस गर्नको लागि त्यहाँ बनिरहेको छ, एउटा के त्यहाँ बनिरहेको छ। अब फ्लड लाइट्सहरूको त कुरै गर्न परेन। You can C यहाँको पिच देखाउनु मलाई।
यहाँ पानी आइरहेको छ। यहाँको पिच त्यहाँ छ I think. दिदी, यहाँ गेम्स हुन्छ कि नै? हुन्छ। पिच चाहिँ उता हुन्छ। त्यहाँ कतिवटा पिच छ यहाँ? सातवटा पिच छ। ए, यहाँ ग्रासेसहरूको क्वालिटी हेर्नु न, यस्तो दामी छ यहाँ ग्रासेसहरू। मैले यहाँ पिच देखाउन आइरहेको छु। You can see the pitch. सातवटा पिच छ भन्नुभएको थियो दिदीले। हेलो दाई।
हेलो।
हामी चाहिँ यहाँ बुटवलदेखि होइन बनाउन आएको।
हजुर।
यो थोरै ग्राउन्डको बारेमा हामीलाई थोरै भनिदिनु न। यो तपाईँ ग्राउन्ड कति भयो यहाँ काम गर्न थालेको?
स्टार्टिङदेखि चाहिँ म छु।
हजुर?
स्टार्टिङदेखि चाहिँ छु म।
स्टार्टिङदेखि चाहिँ हुनुहुन्छ।
हजुर।
3 वर्षमा यत्रो काम भयो यहाँ? अनि यो कसको फन्डिङमा बनेको? हाम्रो विनोद कुमार दाईको होइन?
हजुर।
अनि विनोद, यो फ्लड लाइट्सहरू राति बल्छ कि नै?
बल्छ।
बल्छ?
गेमहरू पनि भयो।
गेमहरू पनि भइसकेछ?
हजुर।
अब नेक्स्ट गेम कहिले हो नि फ्लड लाइट्समा?
अब भइरहेको छ। अब अस्ति लुम्बिनी लायन्सको गरेर गयो।
लुम्बिनी लायन्सको प्र्याक्टिस गरेर गए। अनि पछि अब नेक्स्ट चाहिँ?
अब नेक्स्ट आएपछि अब थाहा हुन्छ।
हजुर। अनि एनपिएल पनि हुने कुरा छ भन्ने थिएँ।
यो सिजन हुन्न।
ए, एनपिएल यो सिजन हुँदैन या, सरी यार, सरी फर the viewers, यो सिजन हुँदैन। अनि पछि हजुरलाई यसको इन्भेस्टमेन्ट कति लाग्यो होला, जस्तो केही रफली एस्टिमेसनहरू छ?
अनि त हामी त भन्न सक्दैन, अब दाईहरू गर्नुभएको छ, उहाँलाई जति के कसरी अब उहाँलाई थाहा होला।
अनि यो फुल्ली फङ्सनेबल कहिले हुन्छ? यो फुल्ली इन्टरनेसनल गेमहरू कन्डक्ट गर्न?
अर्को साल हुन्छ।
अर्को साल इन्टरनेसनल गेमहरू पनि कन्डक्ट हुन्छ। अनि दाइ, तपाईँले के होइन, यहाँ कुनै गभर्मेन्टहरूले यहाँ असिस्ट गरेछन् कि छैनन्? गभर्मेन्टहरूले केही गरेछन् कि छैन कि पर्सनल फन्डिङमा हो पुरै?
पर्सनल हो सबै।
सब पर्सनल हो?
हजुर।
Yeah, that's a huge thing guys होइन। यो सब मैले भनेको थिएँ नि सुरुमा, पर्सनल फन्डिङमै बनेको यो भनेर, किनकि यहाँ हाम्रो विनोद कुमार उहाँ IT man हो होइन। अनि उहाँको यहाँ जग्गा थियो क्या हो क्या, सायद उहाँको जग्गा थियो, अनि पछि मैले त्यही सुनेको थिएँ कि।
होइन।
किनेको छ?
सबै किनेको।
ए, सबै किन्नु भएको है चाहिँ।
उहाँको एक धुर पनि थिएन पहिला, सबै एकैचोटि किनेर बिस्तारै बिस्तारै थप्दै गर्नुभयो। बिल्डिङहरू अब त्यही अनुसार बनाउँदै।
अनि यो बिल्डिङ कहिलेसम्म बन्छ यो?
यो तपाईँको लमसम फाइनली बाहिरदेखि भएछ, त्यही भित्र अब फिनिसिङ गर्ने बाँकी मात्रै छ।
यस्तो त काठमाडौँमा नि छैन के?
छैन, नेपालमा छैन।
नेपालभरिको यो one of the best stadium बन्छ होला जस्तो लाग्छ होइन। अनि कस्तो लाग्छ हजुरले यसमा कन्ट्रिब्युसन दिन गइरहनु भएको छ, आफ्नो कन्ट्रिब्युसन होइन?
राम्रो लाग्छ।
राम्रो लागिरह। तपाईँले के लाग्छ, यस्तो ग्राउन्ड बन्न पर्छ कि पर्दैन?
पर्छ।
अनि केही भन्न सक्नुहुन्छ गभर्मेन्टहरूलाई, केही हेल्प, गभर्मेन्टहरूसित केही हेल्पहरू इन्सिस्ट गर?
नेपालको गभर्मेन्ट त्यस्तै छन्, के भन्नु, करप्सन नै नेपालमा बढी छ।
करप्सन, यस दाइ, त्यो त भइहाल्छ नेपालीहरूमा। सो I think एकदमै खुसी लाग्यो दाइसित बोलेर। अनि एकदम खुसी लाग्छ किन दाइ यो ग्राउन्ड देख्दाखेरि?
लाग्छ।
हामीलाई पनि एकदम एकदम we also feel होइन एकदमै ह्याप्पी कि हामी पनि होइन काठमाडौँको मान्छेहरूलाई पनि धेरै यो ग्राउन्डहरूको बारेमा इन्ट्रेस्ट छ कि कस्तो बन्यो, किनकि काठमाडौँको टियुमा पनि फ्लड लाइट अझसम्म इन्स्टल भएको छैन, तर यहाँ you can C guys, एउटा फ्लड लाइट्स, दुईवटा फ्लड लाइट्स,
च्यालेन्ज हो नि त टियुमा फेरि।
तिनवटा फ्लड लाइट्स, चारवटा फ्लड लाइट्स, पाँचवटा फ्लड लाइट्स। अनि यसको च्यालेन्ज भन्नाले?
मतलब यहाँ बनेपछि अब एउटा व्यक्तिले गर्न सकेछ, राज्यले किन नगरोस् भनेर हो। त्यो पनि होला।
त्यो पनि हो एकदमै, त्यो त्यही हो, त्यो एकदमै हो। तर हामीले एकदमै thank you भन्नुपर्छ होइन विनोद कुमार दाईलाई। रोक्ने। विनोद कुमार दाई, if you are seeing this होइन, a big thank you, a big thank you from all the sports lover of our country Nepal. Cricket भनेको हाम्रो लागि एकदमै एकदमै इम्पोर्टेन्ट र we are really really passionate about cricket, and I think Nepalese can go to the any extent for viewing cricket and supporting cricket, and whatever you have done for the Nepalese crickets, whatever you are doing for the Nepalese crickets, I think that makes you a king, honestly undisputed king in terms of Philanthropist. So thank you so much. यो थियो हाम्रो भ्लग, होइन दाइ? मेरो जेरी सिके भ्लग सब्सक्राइब गरिदिनु, मैले हाल्छु। अनि यहाँ थियो हाम्रो भिडियो। कस्तो आयो लास्ट।